को तालिम रहेको छ।
गुड मर्निङ। कहाँ छ हजुर हामी अहिले? खाटमा त्यहाँ यो चाहिँ हामी दौडी खेलमा छौँ। ल, अब चाहिँ हामी टक्क रेडी सेडी भएर निस्किनु पर्ने हुन्छ। अब 7:30 बजीबाट सुरु भनेको छ। अहिले चाहिँ टक्क सुट सक्यो, रेडी भएर निस्किनु पर्ने हुन्छ। जय मसी, गुड मर्निङ, जय मसी। ल, खै दिदीहरू गइसक्नु भयो? फर्स्टमा त हामी परेछौँ त। दाजु हस्। सो अहिले चाहिँ हामी नास्ता सास्ता खायौँ, हाम्रो पहिलो सेसन सक्यो, लगभग आधी घन्टा जति भएको थियो। अब हामी दोस्रो सेसनको लागि प्रवेश गर्दैछौँ। सो हामी अहिले दोस्रो सेसनको लागि आइसकेका छौँ। अब सुरु हुन्छ क्लास।
यस्तो काम व्यस्तताको बावजुद पनि अब हजुरहरू सबै अगुवाई भूमिका खेलिराख्नु भएको अनि कतिवटा विशेष सेवाहरू जुट्दा पनि हजुरहरूले चाहिँ यस्तो विशेष, होइन, अब हामीलाई विशेषता दिएर आउनु हुँदाखेरि चाहिँ हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ। अनि हजुरहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी हामीसँग यत्रो दिन होइन, 24 घन्टा 28 48 घन्टा हुन आउँछ होला हामीहरू लगभग यसरी हामी सँगै भेला हुन पाउँदा अनि हामी एकदमै आशिषित अनुभव गरिरहेका छौँ। यो हाम्रो मिटिङ हल हुनेछ। 3 दिन हामी धेरै जसो समय यहीँ नै बिताउनेछौँ। हाम्रो विभिन्न परियोजना चाहिँ दयाको हात नेपालले हेरिरहेको हुन्छ। ती परियोजनाहरूलाई चाहिँ सहज गरिदिने व्यवस्थापकको रूपमा चाहिँ हाम्रो प्रोग्राम म्यानेजर लोक सर चाहिँ यहाँ आउनु उपस्थित हुनुभएको छ हामीलाई सहजीकरण गर्नको लागि। सरलाई पनि हामी स्वागत गरौँ ताली बजाएर है। अब हामी सबैलाई स्वागत गरौँ ताली बजाएर त्यसरी नै। अब यो समय चाहिँ हामी के गरौँ भन्दाखेरि नजिकैको चिनिरहेको साथीहरूसँग नबसिकन अलिक टाढाको साथीहरूसँग बसौँ होला है। भर्खरै भर्खरै देखेको।
खै।
हाम्रो त सबै चिने, कता चेन्ज गर्नु।
ल, धेरै धेरै नदेखेकोहरूसँग बसौँ होला, त्यस्तो हो भने चाहिँ, होइन।
र यहाँ साथीसँग हाम्रो यसो हाम्रो म्यामले भनेअनुसार साथीले चाहिँ के सोध्नु रे भने तपाईँलाई सबसे मिठो के पकाउनुहुन्छ र अर्को तपाईँलाई फुर्सद बेलामा के गर्नु मन लाग्छ भनेर अब हामी अगाडि गएर भन्नुपर्छ।
परिचय गराउनु भयो। यहाँहरूले हामी यसरी खास अलि किन गराएको भन्दाखेरि आफ्नो आफ्नो विशेषता हुन्छ।
कसैलाई के गर्ने, कसैलाई के को वरदान हुन्छ, विशेषता हुन्छ, कसैलाई के, त्यो पनि सामान्य रूपमा हामीलाई एकअर्काको बारेमा सामान्य जानकारी होस् भन्ने हिसाबमा हामीले गरेको हो। यो सिकाइलाई सहज बनाउनलाई, रमाइलो तरिकाले र प्रभावकारी बनाउनलाई हामी कोसिस गर्नेछौँ। कतिजना सहभागीहरू आउँदै हुनुहुन्छ। हाम्रो विषय चाहिँ लैङ्गिक समानताको लागि व्यवहार परिवर्तन, सहजकर्ताको तालिम रहेको छ। आज 28 जनवरी माघ 14, 15, 16सम्म हुन्छ तालिम। शुक्रबार हामी झन्डै झन्डै खानापछि हामी हजुरहरूलाई छोड्छौँ, जानलाई सहज होस् भनेर, किनभने धेरै जसो पास्टर अगुवाजीहरूको शनिबारमा जिम्मेवारी हुन्छ, त्यही भएर खानापछि हामी 12:30 बजीसम्म सकाएर यहाँहरूलाई जान सहजताको लागि हामी छोड्छौँ। जे कुरा गरे तापनि हाम्रो आधार भनेको बाइबल हो। बाइबलभित्रबाट रहेर हामीले हाम्रा सिकाइहरूलाई सिक्छौँ। त्यसै कारण बाइबलीय समानतामा आधारित लैङ्गिक समानताको बारेमा सिक्छौँ। अनि अहिंसा एवं समान सम्बन्धहरूको लागि पितृसत्तात्मक समाजद्वारा पुरुषलाई दिएको शक्ति र सुविधाप्रति सचेत भई, अघि हामीले के पढ्दै थियौँ बिहान, इजरायलीहरूको, यहुदीहरूको सोच पनि पितृसत्तात्मक थियो, तर प्रभु येशूको सेवाको बारेमा हेर्दै थियौँ अघि बिहान, होइन त? सचेत भई आफैप्रति र अरूहरूप्रति जवाबदेही हुनुको साथै महिला र बालबालिकाहरूसँग शक्ति बाँडफाँड गरी स्वस्थ, सुखी र मर्यादित जीवनको निम्ति काम गर्ने। यो काम गर्नको निम्ति हामी एउटा अभियन्ताको रूपमा सिक्दैछौँ। अनि अस्तिको यहाँसम्मको लागि मात्रै थियो, तर अब यो अर्को जिम्मेवारी थपियो। यस तालिममा सिकाइएका विषयवस्तुहरू राम्रोसँग सिकी आफ्नो आफ्नो ठाउँमा प्रभावकारी तरिकाले सिकाउन सक्ने हुनु पनि यो तालिमको उद्देश्य रहेको छ।
भर्खर सरले हामीलाई उद्देश्य बताइदिनु भयो। अब त्यो उद्देश्य प्राप्ति गर्नको लागि हामी समूहमा आएपछि विभिन्न विचारहरू बोकेर हुन्छौँ, छुट्टा छुट्टै मानिसहरू छौँ होइन। अनि कहिलेकाहीँ चाहिँ त्यो क्लास हुन्छ कि होइन, अथवा कुनै कुनै धेरै कुराहरू पर्न सक्छ जसले गर्दा चाहिँ हाम्रो उद्देश्य प्राप्तमा हामी चुक्न सक्छौँ। त्यसैले उद्देश्य प्राप्त गर्नको लागि तपाईँ हामीले के गर्दाखेरि चाहिँ के गरौँ, यो चाहिँ एउटा सहमति बनाउने के समूह मिलेर, ताकि हामीले चाहिँ त्यो उद्देश्यलाई प्राप्त गर्न सक्छौँ भनेर चाहिँ हामीले यो एकदमै सादामा हेर्नुहोस् त, यो चाहिँ सादा हामी आफै मिलेर समूहले नै भरौँ भनेर चाहिँ सादा बनाएर ल्याएको। पहिला चाहिँ हामी आफै भरेर ल्याउँथ्यौँ है, अब चाहिँ हामी भरौँ न है भनेर चाहिँ ल्याएका छौँ। हजुरहरूको विचार के छ यसमा, हामी के के गर्यो भने उद्देश्य प्राप्त गर्न सक्छौँ होला? यो चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि हामीले पहिला पनि भनेको थियौँ, संविधान जस्तै होइन, हजुरहरू चाहिँ सांसद जस्तै होइन, संविधान लेख्नेहरू ल के गर्दाखेरि चाहिँ कस्तो नियम हामी बनाउँ आफै, त्यो नियमले हामीलाई पनि बाँध्नु पर्यो, नत्र भए हामी पनि हाम्रै देशको नेताहरू जस्तै हुन्छौँ होइन। नियम चाहिँ लेखिदिएको छौँ, कति राम्रो नियम छ भनेको छौँ, अनि आफैले चाहिँ एउटा पालन गरेको छैन होइन। त्यो त्यस्तो नहुने किसिमले कस्तो चाहिँ के नियमहरू बनाउँ होला। ल सुरुबाटै हामी जाउँ न है।
लैङ्गिक हिंसा भनेको फेरि अरू केही होइन, के हो? पुरुषले महिलालाई गर्ने हिंसा, महिलाले पुरुषलाई गर्ने हिंसा हो, अरू केही होइन। लैङ्गिक हिंसा भनेको, लैङ्गिक हिंसा भनेको के हो? पुरुषले महिलालाई गर्ने, महिलाले पुरुषलाई, दोहोरो, यस्तो हिंसालाई लैङ्गिक हिंसा भन्छ। यो चाहिँ नेपालको अपराध जति हुन्छ त्यसको आधी जस्तो हिंसा चाहिँ के हुने रहेछ? लैङ्गिक हिंसा हुने रहेछ। हेर्नुहोस् है, त्यो भनेको यसमा 82.3% पीडितहरू चाहिँ महिलाहरू हुने रहेछन्, 4.8 चाहिँ पीडितहरू पुरुष हुने रहेछन्, 12% महिला के अरे बालिकाहरू, 0.1% बालकहरू, अनि पीडकहरू भनेको घटना घटाउनेहरू, पीडकहरू भनेको पीडित भनेको दुःख भोग्नेहरू, पीडकहरू भनेको घटना घटाउनेहरू 83.4% पुरुषहरू रहेछ। यो घटना घटाउनेमा सबभन्दा धेरै को रहेछ? पुरुष रहेछ। जति घटना घट्छ लैङ्गिक हिंसाको त्यो घटना घटाउनेहरू चाहिँ को रहेछ? पुरुषहरू। महिला छ, 13% छ, कम छ, धेरै कम छ। बालकहरू छ, बालिकाहरू एकदमै थोरै छ, 3% छ भने 0.6% चाहिँ बालिकाहरू एकदमै थोरै मात्रै छ। हाम्रो भूमिका छ कि छैन होला? सरकारले बोल्दैन, अरूले बोल्दैनन्, कोहीले त बोल्दैन, मैले किन बोल्ने भन्ने कुरा आउन सक्छ। अघि बिहानको हामी डिभोसनमा के गर्दैथ्यौँ, समाजले सबै कोहीले बोल्दैन, तर येशूले त बोल्नुभयो त, होइन त? येशूले के गर्नुभयो? बोल्नुभयो। येशूले त गर्नुभयो। अब हामी मण्डली चाहिँ समाजले गर्दैन, कोहीले गर्दैन, सरकारले गर्दैन भनेर छुट मिल्छ होला कि मिल्दैन होला? यो हामी अझै पछि छलफल गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी खानाको लागि प्रार्थना गरौँ।
ल अब चाहिँ हाम्रो यहाँ खानाको टाइम भएको छ।
आजको हामी प्रार्थना गरेर आजको सेसनहरूलाई हामी शेष गर्नेछौँ, टुङ्ग्याउनेछौँ। र भोलि 7:30 बजे यहाँहरू सकेसम्म 7 बज्ने समयसम्म हामी यो हलमा आइसक्नेछौँ। र भोलि एकजना प्रभुको दास आउँदै हुनुहुन्छ, जो बनेपा नगर क्षेत्रमा जिल्ला तहमा नेतृत्व गर्ने प्रभुको दास हुनुहुन्छ। उहाँबाट हामी डिभोसनको सन्देश सुन्छौँ।
यहाँ सिकेका कुराहरू आफ्नो व्यवहारिकमा र मण्डलीमा उतार्नको निम्ति प्रभुले सहायता गर्नुपर्छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यी सबै कुराको निम्ति प्रभुको हातमा राख्दै समर्पण गर्दै राख्दछु उद्धारकर्ता यीशु प्रभुको नाउँमा, आमेन। जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह। ल आजको हाम्रो क्लास चाहिँ सकिएको छ। कस्तो लाग्यो तपाईँहरूलाई क्लास? एकदमै राम्रो तरिकाले सिक्दैछौँ, असल तरिकाले है। अहिले चाहिँ हामी खानासाना खाएर हामी बेडमा आइसकेका छौँ। आज हामीले कुन विषयमा सिकेको अरे हजुर?
हामीले लैङ्गिक समानताको लागि व्यवहार परिवर्तन गरौँ भन्ने तालिम लियौँ, सिक्यौँ।
सिक्दैछौँ। आज फर्स्ट दिन भयो, अझै हाम्रो भोलि र पर्सिसम्म छ, अझै हामी सिक्नेछौँ। एकदमै सिकेर हामी व्यवहारमा नि लागू गर्नेछौँ, अरूहरूलाई पनि सिकाउनेछौँ भन्ने उद्देश्यले हामी सिक्दैछौँ। हुन्छ, आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्दैौँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला है त फेरि। Bye bye.